नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ र यो वैशाख महिनामा के गर्ने के नगर्ने यी कुराहरू भनेको नारदजीले अम्बरीश राजालाई यहाँनिर श्रवण गराउनु भएको छ। भन्नुहुन्छ यो वैशाख महिनामा तैलाभ्यङ्गम दिवास्वापम तथा वै कांस्य भोजनम खट्वा निद्रम गृहे स्नानम निषिद्धस्य च भक्षणम। वैशाख महिनामा शरीरमा तेल घसेर बस्ने, दिउँसो शयन गर्ने, सुत्ने, काँसाको पात्रामा भनेको भोजन गर्ने, यी कर्महरूबाट भनेको कर्महरू वैशाख महिनामा निषेध गरिएको छ। यी चिजहरू भनेको वैशाख महिनामा निषेध रहेको छ। र यो वैशाख महिनामा जसले स्नान गर्दैन, अभक्ष्य चिजहरू भोजन गर्दछ भने त्यो पनि निषेध रहेको छ वैशाख महिनामा। त्यति मात्रै होइन, वैशाख महिनामा सकिन्छ भने एकचोटि मात्रै भोजन गर्ने, एकचोटि मात्रै भोजन गर्ने, रात्रिकालमा भनेको निराहार रहेर बस्ने, यो वैशाख महिनाभरि माता भगवानको पूजा गर्ने। यसरी बस्न सकियो भने फलहरू पूर्ण प्राप्त हुन्छ। ब्रह्मपत्रे तु यो भुङ्क्ते वैशाखे व्रत संस्थित सतो पाप विनिर्मुक्तो विष्णु लोकम स गच्छति। र नारदजी भन्नुहुन्छ अम्बरीश राजालाई, वैशाख महिनामा नियमपूर्वक रहेर कमलको पत्तामा जसले भोजन गर्दछ, कमलको पातमा अन्न लगाएर राखेर त्यसमा भोजन गर्दछ भनेदेखि उसका सम्पूर्ण पापहरू छुटेर, पापहरू नाश भएर दिव्य भगवान विष्णुको लोकमा उसले प्राप्त गर्दछ वैशाख महिनाको समयमा। यसरी भोजन गर्दाखेरि उसले भनेको भगवान विष्णुको पदलाई प्राप्त गर्दछ, विष्णुको धामलाई प्राप्त गर्दछ। र यो वैशाख महिनामा यदि आएका आफ्ना घरमा आएका आगन्तुकहरूलाई, योगीहरूलाई, सन्तहरूलाई उनीहरूको चरण प्रक्षालन गरेर शुद्ध आसनमा बसालेर उनीहरूलाई भोजन गराउने, जलदान गर्ने, पानी दान गर्ने, भोजन गराउने यी कर्म गर्यो भनेदेखि उसले गङ्गादि तीर्थहरू गइराख्नु पर्दैन, तीर्थमा धाइराख्नु पर्दैन। यो वैशाख महिनामा गरेका कर्मले गर्दाखेरि उसले सम्पूर्ण फलहरू तिनबाट उसले प्राप्त गरेर जान्छ। अस्नात्वा चाप्य दत्वा च वैशाखो येन नियतेः स पिशाचो भवेन्नुन वैशाख्य ददो अददो व्रजेत। र यो वैशाख महिनामा कसैलाई दिँदैन, स्नान नगरिकन भोजन गर्दछ, कसैलाई केही दान गर्दैन भनेदेखि त्यो व्यक्ति भनेको अवश्य पिशाच बनिन्छ। नारदजी भन्नुहुन्छ अम्बरीश राजालाई, राजन, यो संसारमा भनेको उसका पापहरू यति बढेर जान्छन् र त्यो पापले गर्दाखेरि उसले पैशाचत्व योनिमा प्राप्त हुनुपर्दछ। त्यसैले गर्दाखेरि वैशाख महिनामा स्नान गर्ने, दान गर्ने, स्नान र दानको महत्त्व अत्यन्त रहेको छ यी कर्महरूद्वारा। र वैशाख महिनामा यो न दध्या जलम चान्नम वैशाखे लोभमोहितः पापहानि दुःखहानि नैवाप्नोति न संशय। नारदजी भन्नुहुन्छ जसले भनेको अन्नदान गर्दैन, जलदान गर्दैन, लोभ गर्दछ भनेदेखि त्यो व्यक्तिले भनेका उसका पापहरू अत्यन्त बढेर जान्छन्, दुःखहरू बढेर जान्छन् र उसले अत्यन्त दुःख प्राप्त गर्दछ, दुःख पाउँदछ। त्यसैले गर्दाखेरि वैशाख महिनामा भनेको जलदान गर्ने, भोजन गराउने, अन्नदान गराउने गर्यो भने उसका पापहरू नाश भएर जान्छन्, हानि भएर जान्छ, पापहरू दुःखहरू हानि भएर नासिएर जान्छन् र उसले दिव्य स्वरूपहरूलाई प्राप्त गर्दछ। नदी स्नानं तु य कुर्यात् वैशाखे विष्णु तत्पर जन्म त्रयाजितात् पापा मुच्यते नात्र संशय। नदीमा गएर स्नान गर्ने वैशाख महिनामा विष्णुको भक्त भएर माधव भगवानको पूजा गर्ने, उसले यो जन्ममा गरेका तीन किसिमका आध्यात्मिक, आदि दैविक, आदि भौतिक आदि गरेका जुन तापहरू छन् जन्ममा रहेका, ती तापहरूबाट ऊ मुक्ति भएर, ती पापहरूबाट मुक्ति भएर जान्छ, उसले मुक्ति गति प्राप्त गरेर जान्छ। र त्यसमा पनि भनेको समुद्र गा नदी स्नानम कुर्या प्रातः भगोदये सप्त जन्मार्जितै पाप तत्क्षणादेव मुच्यते। यदि समुद्रमा गएर, गङ्गा आदि तीर्थमा गएर स्नान गर्दछ भनेदेखि, बिहान सूर्योदयको समयमा स्नान गर्दछ भने उसले 7 जन्मसम्म गरेका ती पापहरू पनि नाश भएर जान्छन्। वैशाख महिनाको फल, वैशाख महिनाको महात्म्य कति रहेको छ, महत्त्व कति छ त भन्दाखेरि वैशाख महिनामा गरेका कर्महरूद्वारा यो संसारमा भनेको अत्यन्त फलहरू प्राप्त भएर जान्छ। कन्दमूल फलं शाकं लवणं गुडमेव च काष्ठपत्रं त्रयं जलं तद क्रमान्न त्यागो योपकल्पते नादत्ते तं लभते क्वापि ब्रह्मादि त्रिदशैरपि। र वैशाख महिनामा जल अन्न मात्र होइन, यदि कन्दमूल मात्रै पनि दान गर्न सकेको छ, कन्दमूल मात्रै भनेको दान गरेको छ भनेदेखि पनि उसका फलहरू अनन्त भएर जान्छन्। त्यसैले गर्दाखेरि वैशाख महिनामा दानको फल अनन्त अनन्त रहेको नारदजी यहाँ अम्बरीश राजालाई दिव्य कथाहरूसँग सुनाउनुहुन्छ। भन्नुहुन्छ, यथैव कन्या सकलैश्च लक्षणै युक्तापि जीवपतिलक्षणायि क्रियापि साङ्गा सकलानि राजं वैखानहीना तो वृषैव ताम्बिदो हो। यो संसारमा भनेको परिवार राम्रो भएर, पति पत्नी राम्रो भएर मात्रै हुँदैन, सम्पूर्ण शरीर लक्षणले युक्त भएर मात्रै पनि हुँदैन। वैशाख महिनामा जसले स्नान गर्दैन, बिहान धेरै बेरसम्म सुत्दछ, स्नान गर्नलाई मन गर्दैन, ना दान गर्नलाई मन गर्दैन भनेदेखि त्यो व्यक्ति भनेको चाहे राजा नै किन नहोस्, ऊ पनि यो संसारमा भनेको व्यर्थ जन्म लिएको छ र उसले भनेको जन्म नै व्यर्थ प्राप्त गरेको छ, उसको जन्म व्यर्थ भएर जान्छ। त्यसैले गर्दाखेरि दया विहीनस्तु यथा गुणावृताः वैशाख धर्मेण विना तथा क्रिया साकं तु यल्लक्षण नै यल्लवणेन हीनं न रोचते सर्वगुणोपपन्न। जसरी सब्जी बनाइन्छ, साग बनाइन्छ, पकाइन्छ र त्यो पकाएको सागमा भनेको पकाएको जुन सब्जी छ त्यो सब्जीमा यदि नुन लागेन, बनाउनु त राम्रो तरिकाले बनाएको छ तर नुन लागेन भनेदेखि त्यो साग व्यर्थ हुन्छ जस्तो। त्यस्तै यो जीवनमा पनि यदि शरीर त पाइएको छ, जीवन त पाइएको छ, तर त्यो जीवनमा भगवान माधवको सेवा गरिँदैन, भगवान माधवको पूजा गरिँदैन, स्नान गरिँदैन भनेदेखि त्यो जीवन पनि व्यर्थ रहेको छ। नारदजी भन्नुहुन्छ कि यथा ललामा शुभमेव भासते वक्रेण हीनं ललनासु राजन क्रियाकलाप सुकृतोपि भूमिर न शोभते तन् मधुमासहीनः। यदि कुनै नारीले हेर्दाखेरि सुन्दरी थिइन्, अत्यन्त राम्री थिइन्, तर ती नारीले भनेको वस्त्र नलगाइकन, आभूषण नलगाइकन यदि हिँड्दथिन् भने तिनको जसरी शोभा हुँदैन, त्यस्तै भनेको यो जीवनमा यदि वैशाख महिनाको मा सेवा गरिँदैन, भगवान माधवको सेवा हुँदैन भनेदेखि त्यो जीवन पनि भनेको व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि वैशाख महिनामा भनेको भगवान माधवको सेवा गर्ने, वैशाख महिनामा व्रत बस्ने, पूजन गर्ने, दान आदि कर्महरू गर्ने, यदि यो कर्म गरेको छ भनेदेखि मात्रै वैशाख महिनामा को फल उसले पूर्ण रूपमा प्राप्त गरेर जान्छ। नारदजीले अम्बरीश राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु हुँदैछ। कोटि जन्मार्जिता जियात पापात मुक्तो मोक्षमवाप्नुयात न जातो खित्यते भूमौ न स्वर्गे न रसातले। करोडौँ जन्मबाट भनेको एकचोटि मनुष्य जीवन पाइएको छ। तर यही मनुष्य जीवनमा पनि यदि वैशाख महिनाको समयमा स्नान गर्न सक्दैन, दान गर्न सक्दैन, भगवान माधवको सेवा गर्न सक्दैन भनेदेखि त्यो जीवन भनेको न स्वर्ग उसले प्राप्त गर्दछ त्यो जीवनबाट, न त्यसले भनेको रसातलै प्राप्त गर्दछ, नारकीय गति मात्रै उसको रहन्छ। त्यस कारणले गर्दाखेरि वैशाख महिनामा वैशाखे कांस भोजियस तथा चाश्रुत सत्कथा, र यो वैशाख महिनामा जसले भक्तिद्वारा भगवान माधवको सेवा गर्दछ भने उसले चाहेका कुराहरू, उसले आकांक्षा गरेका कुराहरू सम्पूर्ण भगवान माधवले पूर्ण गराइदिनुहुन्छ। त्यसैले गर्दाखेरि यो वैशाख महिनामा भगवान माधवको सेवा गर्ने, पूजन गर्ने यी कर्महरू गर्नुपर्दछ। र हामी पनि अहिले वैशाख महिनामा रहेका छौँ। हामी अरू केही गर्न सक्दैनौँ भने पनि बिहान उठेर स्नान गर्ने, आएका आफ्नो घरमा आएका आगन्तुकहरूलाई उनीहरूलाई जल दान गरेर भए पनि, जल दिएर भए पनि उनीहरूलाई खुसी बनाउन सक्यौँ भने यसैमा भनेको हाम्रो कल्याण रहेको छ। त भगवत भक्तवृन्दहरू, हामी पनि यिनै कथाहरू श्रवण गर्दैछौँ र अगाडिका दिनहरूमा पनि, भोलि पर्सिका दिनहरूमा पनि हामी यिनै माघ महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ भन्दै आजको कथाबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।